येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भएका छौँ अनि आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामीलाई फेरि पनि सुनेर साथ दिनुभएको छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू जतिजना जति पनि संसारभरि छरिएर बस्नुभएको छ अनि हामीलाई सुन्दै हुनुहुन्छ, अनि म यो आशा गर्दछु तपाईँहरूले यसबाट केही न केही आशिषहरू तपाईँले बटुल्ने मौका पाउनुभएको छ। र आज फेरि पनि हामी प्रकाशको पुस्तकमै हामी छौँ अनि हामी प्रकाश 9लाई हामीले हेरिरहेको छौँ। गएको भागहरूमा विशेष गरी अथाह कुण्ड चाहिँ के हो भन्ने कुराहरू हामीले विशेष हेर्दै थियौँ। अथाह कुण्डमा के राखिन्छ भन्ने कुराहरू हैन, अनि त्यहाँनिर विशेष विभिन्न विषयहरूको बारेमा हेर्दै थियौँ कि येशू जब क्रुसमा हुनुहुन्थ्यो अनि उहाँ जब मृत्यु भयो अनि मृत्यु भइसके पछाडि उहाँलाई त्यही गलगथाको नजिकै त्यो ठाउँमा उहाँलाई चिहानमा गाडिएको थियो अनि पूर्ण रूपमा उहाँको मृत्यु भएको थियो। तर वास्तवमा हामी हेर्छौँ भने उहाँको शरीर चिहानमा भए तापनि उहाँको आत्मा अवश्य पनि थियो हैन। तर त्यो आत्मा जब उहाँको शरीर चिहानमा थियो त्यो समयमा कहाँ थियो त भन्ने कुराहरू पनि हामीले हेर्दै थियौँ। अनि यसबाट हामीले केही कुराहरू हेरिरहेको थियौँ। आज चाहिँ विशेष गरी हामी 2 देखि तल हेर्दै हामी जानेछौँ, 9 अध्यायको 2 देखि, तर म 1 देखि नै पढ्दै म जानेछौँ। अनि हामीलाई थाहा छ हामी अहिले पाँचौँ तुराईमा हामी छौँ। हुन्छ, म प्रकाश 9 अध्यायको म 1 देखि पढ्दै म जानेछु। तपाईँहरूले बाइबल छ भने मसँगै खोलिदिनु होला। यहाँ यसरी लेखिएको छ, अनि पाँचौँ स्वर्गदूतले तुरही फुके अनि मैले एउटा तारा स्वर्गबाट पृथ्वीमाथि खसेको देखेँ अनि त्यसलाई अथाह कुण्डको चाबी दियो अनि त्यसले अथाह कुण्ड खोल्यो अनि त्यस कुण्डबाट ठुलो भट्टीको धुवाँ जस्तो गरी धुवाँ उठ्यो र त्यस कुण्डको धुवाँद्वारा घाम र हावा अँध्यारा पारिए अनि त्यस धुवाँबाट पृथ्वीमाथि सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूसँग शक्ति भए झैँ तिनीहरूलाई शक्ति दियो। अनि न त पृथ्वीको घाँसलाई न कुनै हरियो चिजलाई न त कुनै रुखलाई हानि गर्नु, तर आफ्ना निधारहरूमा परमेश्वरको छाप नभएका मानिसहरूलाई मात्र हानि गर्नु भन्ने तिनीहरूलाई आज्ञा दियो। अनि तिनीहरूलाई नमारिहाल्नु, तर 5 महिनासम्म तिनीहरूलाई पीडा दियोस् भनी तिनीहरूलाई अधिकार दियो। अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन्, तर त्यसलाई भेटाउने छैनन् अनि मर्ने इच्छा गर्नेछन्, तर मृत्यु तिनीहरूदेखि भाग्नेछ। हुन्छ, आज हामी 6 सम्मलाई मात्रै पढ्नेछौँ। म छोटो प्रार्थना गरेर अगाडि बढाउनेछु। प्रभु धन्यवाद यो सुन्दर समयको निम्ति। अनि यो वचन तपाईँ परमेश्वरको, म त एउटा माध्यम मात्र हो अनि म एउटा तुच्छ अनि अपराधी हो, तर तपाईँ परमेश्वरले मलाई वचन बोल्नको निम्ति चलाउनु भएको छ। अनि यो वचन मेरो आफ्नै इच्छामा, मेरो आफ्नै ज्ञान र बुद्धिमा, मेरो समझमा होइन, तर तपाईँ परमेश्वरको ज्ञान, बुद्धि अनि समझमा तपाईँमाथि भरोसा राखिकन म बोल्न सकौँ प्रभु, ताकि अरूले यस वचनबाट तपाईँको सुन्ने छोराछोरीले आशिष पाइकन प्रभु फेरि यसद्वारा तपाईँको महिमा हुन सकेको होस्। बाँकी समयलाई तपाईँको हातमा हामी राख्दै बिन्ती नै प्रार्थना माग्छौँ येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब हामी जब 2 आइपुग्छौँ, यहाँ यसरी लेखिएको छ, अनि त्यसले चाहिँ के गर्छ शैतानले अथाह कुण्ड खोल्छ। हामीले शैतान को हो भन्ने कुराहरू यसको बारेमा हामीले अगाडि नै हेरिसकेका छौँ हैन। अब त्यसले चाहिँ अथाह कुण्ड खोल्छ अनि त्यहाँ के भएको छ?
त्यस कुण्डबाट चाहिँ ठुलो भट्टीको धुवाँ जस्तो गरी धुवाँ उठ्यो र त्यस कुण्डको धुवाँद्वारा घाम र हावा अँध्यारा पारिए। अब त्यहाँ के हुन्छ, जब चाहिँ त्यो कुण्डको ढक्कनी होइन, यसको मतलब चाहिँ त्यो चाहिँ बन्द गरेर एकदमै राखिएको रहेछ। अनि त्यो चाहिँ परमेश्वरले नै बन्द गर्नुभएको थियो होइन, किनकि त्यसको चाबी उहाँको हातमा थियो। तर जब शैतानलाई त्यो चाबी चाहिँ दिन्छ होइन, त्यो खोल्नको निम्ति होइन, अनि त्यो खोल्ने चाहिँ शैतानले नै खोल्छ। अनि जब त्यसले चाहिँ त्यो कुण्ड खोल्छ तब त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ चाहिँ ठुलो भट्टीको धुवाँ जस्तो गरी एउटा धुवाँ उठ्छ होइन। अनि त्यो के भएको छ, त्यो कुण्डको धुवाँले चाहिँ के गर्छ, हावा अनि घाम चाहिँ अँध्यारो पारिएको छ। मैले जब यो कुराहरू भनिरहँदा अनि विचार गरिरहँदा केही समय अगाडि काठमाडौँमा धेरै ठुलो होइन, एउटा भयानक भनौँ, म जब काठमाडौँभरिमा यति ठुलो मैले अहिलेसम्म बसेँ तर यति ठुलो आन्दोलन मैले देखेको थिइनँ होइन। अनि यो काठमाडौँ कुनै विशेष ठाउँमा मात्र नभएर तर काठमाडौँभरि नै प्राय घरहरू जलेर अनि मानिसहरू जुन जुन ठाउँमा इच्छा लाग्छ उनीहरूले त्यो ठाउँमा घरहरू जलाइदिइरहेको थिए, जसको कारण चाहिँ काठमाडौँभरि यति धुवाँहरू अनि पल्युसनहरू फैलिरहेको थियो। त्यो दिन एकदम अँध्यारो भएको थियो होइन, मानिसहरू त्यतिकै मरिरहेको छन्। अनि जति पनि जेलमा राखिएको कैदीहरू तितर बितर भइरहेको छन् होइन। अनि सरकार जति पनि ठुलो पदमा थिए होइन, चाहे त्यो प्रधानमन्त्री होस् चाहे विभिन्न मानिसहरू होस्, उनीहरू पनि भागाभाग छ होइन, कहाँ छ के छ होइन। अनि देशको स्थिति अनि माहौल एकदमै खराब अनि एकदमै जटिल, एकदमै डरलाग्दो भइसकेको थियो। अनि चारैतिर धुवाँ धुवाँ, अनि मलाई पनि डर लागिरहेको थियो, अब के हुने होला, के साँच्चै हामी बाँच्न सकिन्छ होला भन्ने खालको एउटा प्रश्न उठिरहेको थियो मनमा। के हाम्रोमा पनि सायद चोरहरू घर घरमा आउने हो कि, मान्छेहरू कतिले एकदमै हावाहरू फैलाइरहेको थियो होइन, एकदमै सतर्क रहनु होला, मान्छेहरू चाहिँ घर घरमा आउँदै होइन गोली हानिरहेको छ होइन भन्ने कुराहरू। किनकि धेरै समय हामीले त्यो समयमा हामीले के विचार गरिरहेको थियौँ भने कति पुलिसहरूको हतियारहरू उनीहरूले चाहिँ लुटेर होइन, सायद त्यसलाई मिसयुज गर्ने हो कि होइन, त्यसलाई गलत तरिकाले प्रयोग गर्ने हो कि भन्ने खालको हामीमा एउटा मनमा पनि त्यसको शङ्का पनि जागिरहेको थियो। अनि मानिसले विभिन्न तरिकाले डरहरू देखाउने उब्जाउने त्यो गरिरहेको थिए, तर वास्तवमा त्यो सबै एउटा हल्ला मात्र थियो होइन। अनि कति ठाउँमा चाहिँ विभिन्न आर्मीहरू होइन, पुलिसहरू चाहिँ विभिन्न होस्टेल हुन्थे होइन, जुन ठाउँमा चाहिँ स्त्रीहरू अथवा त्यहाँनिर चाहिँ के एउटा जवान स्त्रीहरू बस्ने ठाउँमा, पढ्ने ठाउँमा चाहिँ विभिन्न पुलिसहरू घुसेर चाहिँ त्यहाँ बलात्कार गरे विभिन्न अनैतिक कार्यहरू गरे भन्ने खालको विभिन्न हावाहरू फुन्जिरहेको थियो। अनि झन् साह्रो हामीमा चाहिँ एउटा डरको उत्पन्न भयो। अनि अब नेपालको स्थिति अनि यो देशको स्थिति के हुने होला भन्ने कुराहरूमा थियो होइन। तर पक्कै पनि यो आन्दोलन एउटा भ्रष्टाचारको विरोधमा थियो होइन। अनि हामीलाई थाहा छ नेपालभरि फेसबुकहरू, वाट्सएपहरू, युट्युबहरू सब बन्द गरिएको थियो होइन। अनि वास्तवमा त्यसको मूल कारण बुझ्दै जाँदाखेरि त्यो एउटा आफ्नो पापलाई अनि आफ्नो व्यक्तिगत कुराहरूलाई लुकाउनु थिएछ होइन। तर सरकारले त्यहाँ के झुट बोलिरहेको थियो, यो चाहिँ दर्ता नभएको कारणले गर्दाखेरि होइन, अर्थात् जति पनि यो सोसल मिडियाहरू चाहिँ सरकारसँग दर्ता नभएको कारणले हामी यसलाई बन्द गर्दैछौँ भनेर चाहिँ विभिन्न हावाहरू अनि विभिन्न अरू अफवाहहरू अनि त्यो झुटहरू उनीहरूले चाहिँ बोलिरहेको थिए। तर वास्तवमा कारणहरू धेरै थिए त्यहाँ होइन। त्यो सरकारको आफ्नो छोराछोरीहरूको विभिन्न लाउने कुराहरू, खाने कुराहरू, उनीहरूको हिँड्ने धेरै उनीहरूको बेग्लै किसिमको थियो, होइन। अनि उनीहरू एकदमै विभिन्न ठाउँहरूमा घुम्ने खाने, जुन ठाउँमा सायद एउटा गरिबको छोरा छोरीले उनले सोचेको पनि थिएन होला। त्यो आफ्नो स्वतन्त्रको कुरा हो। यदि आफ्नो पैसा छ भने आफ्नो जे पनि गर्ने त्यो आफ्नो इच्छाको कुरा हो। तर नेपालको जनताहरू अनि युवाहरू किन उनीहरू त्यो कुराहरू देखेर जागे त? कारण एउटा भ्रष्टाचार जस्तै हो। नेपाल सबै गरिबी अवस्थामा डुबिरहेको छ। कारण के त? सरकारले गर्दा एउटा गरिब अवस्थामा डुब्नु परेको छ। तर नेपाल एउटा प्रकृतिको एउटा धनी देश हो, होइन। तर यसलाई नै मानिसले एकदमै कुरूप बनाइसकेका छन्, होइन। जति पनि ती जनताबाट आउने करहरू छन्, ती ट्याक्सहरूलाई छली गरेर सबै आफ्नो परिवारलाई अनि आफूले त्यसलाई प्रयोग गर्ने, होइन। अनि त्यो सबैलाई चाहिँ आफूले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि त्यसलाई चाहिँ सबै एउटा गलत सदुपयोग गरिरहेको हामी देख्न सकिन्छ। वास्तवमा त्यो कुराहरू आफ्नो देशको निम्ति इमान्दारी तरिकाले चलाउनु पर्ने थियो, तर त्यसलाई उनीहरूले गलत तरिकाले आफ्नो स्वार्थ पुरा गर्नलाई, आफ्नो छोराछोरीको स्वार्थ पुरा गर्नलाई उनीहरूले प्रयोग गरिरहेको थिए। यदि त्यो आफ्नो मेहनतको कमाइ हुन्थ्यो भने हामीले अवश्य पनि त्यो कुराहरू असल कामको लागि चलाए तापनि अथवा गलत कामको लागि चलाए तापनि त्यो आफ्नो विचार अनि आफ्नो स्वतन्त्रताको कुरा हो। तर कति ठाउँमा हामी हेर्छौँ भने त्यो एउटा सरकारको ट्याक्सबाट अथवा जनताले तिरेको त्यो करहरूबाट अनि कति दुःख गरिरहेछन् आज विदेशमा तपाईँ हेर्नुहुन्छ भने नेपालीहरू, होइन, हरेक एउटा खाडी मुलुकमा गएका छन्, उनीहरूले आफ्नो पसिना बगाइकन त्यस ठाउँमा, होइन, उनीहरूले चाहिँ काम गरेर त्यो जति पनि छ सरकारलाई बुझाउने गर्छन् उनीहरूले रेमिटेन्सहरू, होइन। त्यही कुराहरूबाट उनीहरूले आज एकदमै मोज मजा गरिरहेका छन्, होइन। तर वास्तवमा उनीहरूले दुःख गरेर त्यो गरेको कुराहरू छन्, कमाएको कुराहरू, मेहनत गरेको कुराहरू। अनि आज नेपालमा बेरोजगारको कारण पनि कति धेरै युवाहरू हामी हेर्न सकिन्छ। केही समय अगाडि रुस र युक्रेनको जब लडाइँ भयो त्यो समयमा पनि कति रुसमा आर्मीमा भर्ना हुनको निम्ति नेपाली युवाहरू गएका थिए अनि आफ्नो ज्यान गुमाए, होइन। कारण के छ? पैसा कमाउनुको निम्ति। यदि म छिटो त्यो ठाउँमा गएर आफ्नो ज्यानलाई जोखिममा राखेर म आफ्नो परिवारको निम्ति अथवा आफ्नो निम्ति केही पैसा कमाउन चाहन्छु, सक्छु भने म जान्छु भन्ने खालको उनीहरूमा त्यो उत्साह जाग्यो, होइन। अनि सायद उनीहरूलाई यो पनि जाग्यो होला, हो रुसको आर्मी अनि एउटा सिपाही हुनु कति ठुलो कुराहरू हो भन्ने कुराहरू पनि। अनि सरकारले पनि केही नमानिकन उनीहरूलाई एकदमै पठाइदिए, होइन। किनकि उनीहरूलाई पैसाको मात्र उनीहरूलाई इच्छा छ, तर वास्तवमा आफ्नो जनता, आफ्नो जनताको छोराछोरीहरू के गरिरहेको छन्, कहाँ गइरहेको छन् भन्ने कुराहरू उनीहरूलाई चिन्ता भएन। तर उनीहरूको कारण आफ्नो स्वार्थ पुरा गर्नलाई आफ्नो परिवारको मात्र चिन्ता छ र सकेसम्म उनीहरूले चाहिँ ती करहरूबाट छली गरेर आफूले सबै त्यो पैसाहरू, होइन, अनि लिए, अनि त्यसलाई चाहिँ गलत तरिकाले प्रयोग गरे। यो एउटा सायद सन्दर्भभन्दा थोरै बाहिर गयो होला, तर वास्तवमा मैले यसबाट भन्न चाहेको के हो भने काठमाडौँ पनि यो एउटा भयावह भएको थियो त्यो समयमा, होइन, एकदमै डरलाग्दो किसिमको। अनि जसरी यहाँनिर चाहिँ एउटा शैतानले चाहिँ जब त्यो कुण्ड खोल्छ तब त्यो भट्टीको धुवाँबाट चाहिँ एकदमै त्यो भट्टीबाट चाहिँ के त धुवाँहरू उठिरहेको छ, डरलाग्दो भएको छ, होइन। त्यहाँ घाम पनि अनि त्यहाँ चाहिँ हावा पनि एकदमै अँध्यारो भएको छ। अनि अब हामी 3 जाउँ। अनि त्यस धुवाँबाट चाहिँ के भएको छ फेरि? पृथ्वीमाथि सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूसँग शक्ति भए चाहिँ तिनीहरूलाई शक्ति दियो। अब त्यस धुवाँबाट के हुन्छ? धुवाँबाट पृथ्वीमाथि चाहिँ सलहहरू, तपाईँलाई थाहा छ सलह, होइन, जुन सलहको आतङ्क चाहे त्यो भारत देशमा होस् या विभिन्न ठाउँमा बाली नालीहरू खाने त्यसले, होइन, अनि त्यसले सबै सखापै पार्ने गर्थ्यो, होइन। अनि त्यो चाहिँ एकदमै हुलमा आउँछन्, होइन, आफ्नो एकदमै बथान लिएर आउँछन्, त्यो एउटा मात्रै हुँदैन, त्यसले कति धेरै बथान हुन्छ। अनि त्यसले चाहिँ सबै, चाहे त्यो धानबारी होस् मकैबारी होस्, यदि त्यसमा पस्यो भने उसले त्यो सलहले सबै खत्तम गरिदिन्छ। अनि यहाँ पनि त्यसरी नै त्यो ठाउँबाट चाहिँ त्यो अथाह कुण्डबाट चाहिँ त्यो धुवाँबाट चाहिँ के भएको छ? सलहहरू निस्केको छ र पृथ्वीका बिच्छीहरूसँग शक्ति भए चाहिँ तिनीहरूलाई शक्ति दियो, होइन। अब बिच्छीलाई जस्तै अब यो सलहहरूलाई चाहिँ के त शक्ति दिन्छ। बिच्छी, होइन, एकदमै डरलाग्दो, सायद त्यो प्राय नेपालमा अनि पाइँदैन होला, सायद योभन्दा धेरै बाहिर अरू देशहरूमा यो पाउन सकिन्छ होइन। बिच्छी जसलाई चाहिँ स्कर्पियन भनेर पनि बुझ्न सकिन्छ। अनि यसको टोकाइ चाहिँ एकदमै भयानक र डरलाग्दो छ होइन, विशाल हुन्छ यो। अनि यसको जस्तो एउटा शक्ति चाहिँ यो सल्लाहलाई चाहिँ दिन्छ। हामीले अगाडिको भागहरूमा हेरिसक्यौँ, पानी चाहिँ पिउने योग्यको छैन अनि प्राय रुखपातहरू सबै तेस्रो भागहरू होइन, पृथ्वीको केही तेस्रो भागहरूमा चाहिँ रुखपातहरू अनि सायद झार जङ्गलहरू या त खाने सागसब्जीहरू भनौँ होइन, नष्ट भएका छन्। अनि यहाँ फेरि सल्लाहको आतङ्क आउँछ यहाँ। अब यो के साँच्चै यो सल्लाह नै हो नि त होइन? यहाँनिर विशेष गरी यूहन्नाले भन्न चाहनुभएको यो सल्लाह नै हुन् अथवा अरू कुनै कुराहरू। विशेष गरी यो चाहिँ एउटा सल्लाह नभएर यो चाहिँ दुष्टको फौज हो होइन। अनि यसलाई चाहिँ के त मानिसलाई चाहिँ हानि गर्छ अब होइन। कस्तो मानिसलाई त 4मा हेर्दै जानेछौँ। अनि न त पृथ्वीको घाँसलाई, न कुनै हरियो चिजलाई होइन, न त कुनै रुखलाई हानि गर्नु। अब उसलाई चाहिँ के भन्छ यहाँ, अधिकार कस्तो दिएको छ, पृथ्वीको घाँसलाई पनि होइन, हरियो चिजलाई पनि होइन, तर रुखलाई पनि होइन, तर आफ्नो निधारमा के त परमेश्वरको छाप नभएका मानिसहरूलाई मात्र हानि गर्नु भन्ने आज्ञा तिनीहरूलाई दियो। अब जसको निधारमा छाप पाइँदैन, अब त्यस्तो मानिसलाई मात्र हानि गर्न चाहिँ यी सल्लाहलाई चाहिँ अधिकार दिन्छ। अब सल्लाह को हो त अघि हामीले हेरिसक्यौँ, यो एउटा दुष्ट शैतानको फौज हो होइन। अब हामी तल हेर्दै जानेछौँ। अनि यिनीहरूलाई चाहिँ के भनेछ, नमारिहाल्नु होइन। अब हेर्नुहोस्, यिनीहरूलाई चाहिँ मारिहाल्ने पनि उनीहरूलाई अधिकार दिँदैन, तर हानि मात्र गर्ने होइन। तर 5 महिनासम्म चाहिँ यिनीहरूलाई पीडा दियोस् भनी तिनीहरूलाई अधिकार दियो होइन। अनि यिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। अब यसलाई चाहिँ मार्नको निम्ति नभएर मानिसलाई विशेष गरी पीडा दिनको निम्ति, केही समयको निम्ति यातना दिनको निम्ति मात्र उसलाई चाहिँ अधिकार दिन्छ होइन। किन कति महिनाको समय लागि दिन्छ? 5 महिनासम्मको लागि होइन। अनि यिनीहरूको पीडा चाहिँ कस्तो थियो त? एउटा बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। मलाई अहिलेसम्म बिच्छीले अनि सर्पले टोकेको छैन, त्यो नटोकोस् पनि म चाहन्न पनि, मलाई डर लाग्छ होइन। अनि यदि विषालु सर्पले टोक्यो भने बाँच्न एकदमै सम्भव कम छ, सायद त्यो बिच्छीले पनि सायद त्यही हुनसक्छ होइन। अनि मलाई बिच्छीको टोकाइ कस्तो हुन्छ मैले अनुभव गरेको छुइनँ अवश्य पनि। सायद यहाँनिर यूहन्नाले वर्णन गरे अनुसार एकदमै खतरनाक हुन्छ होला होइन। अनि सर्पहरू जब हामी हेर्छौँ, कोब्राहरू होइन, ब्ल्याक कोब्रा भनिन्छ है अथवा ब्ल्याक माम्बा, यिनीहरू एकदमै डरलाग्दो हुन्छ अनि एकदमै विषालु सर्प होइन, जसले चाहिँ विष परैदेखि फाल्छ। अनि जसको कारण यदि मान्छेलाई हानि गर्यो भने मानिस बाँच्न धेरै कठिन छ। अनि त्यसको टोकाइ, त्यसको विषद्वारा चाहिँ मान्छेलाई बिस्तारै बिस्तारै एकदमै डरलाग्दो तरिकाले उसको मृत्यु हुन्छ। अनि यसको मतलब यो बिच्छीको टोकाइ पनि एकदमै डरलाग्दो अनि भयानक हुन्छ भन्ने चाहिँ सायद हामी यसबाट अनुमान गर्न सकिन्छ। अनि यसको पीडा पनि यो मानिसलाई पनि यस्तै खालको पीडा दिन्छ होइन। जब सर्पले मानिसलाई टोक्छ उसको शरीरमा चाहिँ सुन्निएको होइन, निलो भएकोहरू अनि अरू विभिन्न मैले चाहिँ यस्तो अनुभव गरेको छु अथवा देखेको छु होइन। सायद अब बिच्छीले टोक्दा कस्तो हुन्छ त्यो मलाई थाहा छैन, सायद भयानक हुनसक्छ। अनि यो खालकै पीडा चाहिँ मानिसलाई चाहिँ 5 महिनासम्म दिन्छ होइन। अब यो चाहिँ अधिकार परमेश्वरले नै दिनुहुन्छ। किन 5 महिना भनियो त? अब 5 महिना भन्नुको पनि एउटा अर्थ रहेछ, किनकि यसको चाहिँ यो सलहको आयु चाहिँ लगभग मे महिनादेखि सेप्टेम्बरसम्म मात्र हुँदो रहेछ होइन। अनि यो चाहिँ प्राय 3 देखि 5 महिनासम्म बाँच्दो रहेछ। अनि यहाँ चाहिँ एउटा सल्लाहको उदाहरण नै दिएको छ। अनि यसको मतलब अघि हामीले हेर्छौँ सल्लाह भनेर सल्लाह होइन, तर यो चाहिँ एउटा शैतानको फौज हो। अनि उसलाई चाहिँ 5 महिनासम्मको निम्ति पीडा दिनलाई, मानिसहरूको लाई पीडा दिनलाई अधिकार दिन्छ होइन। अब हामी 5मा हेर्दै जाउँ। अनि यिनीहरूलाई चाहिँ नमारिहाल्नु होइन, तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भनी तिनीहरूलाई अधिकार दियो। अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। 6मा अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन् तर त्यसलाई भेटाउने छैनन्, अनि मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूदेखि भाग्नेछ। अब हेर्नुहोस् त, मृत्यु पनि मानिसदेखि भाग्नु भनेको त कस्तो खालको यो भयानक पीडा होला होइन। उनीहरूले मर्ने इच्छा गरेर पनि उनीहरूले मर्ने छैनन्।
मानिसहरू मैले देखेको छु जब उनीहरू आत्महत्या गर्ने प्रयास गर्छन्, चाहे त्यो झुन्डिएर होस् चाहे त्यो बिख खाएर होस् होइन, त्यो समयमा चाहिँ कति मानिसहरू चाहिँ एकदमै जबरजस्ती मरिरहेको हुन्छन् होइन। अनि जब झुन्डिनु सक्दैनन् उनीहरू, जबरजस्ती उनीहरू झुन्डिएर मर्ने इच्छा गरिरहेको हुन्छन्, अनि जबरजस्ती उनीहरू मर्ने इच्छा गरिरहेका हुन्छन् होइन। जब उनीहरू पीडा हुन्छ अनि एकदम तडपी तडपी उनीहरू मर्नेछन्। अनि यो समयमा पनि त्यस्तै नै मानिसहरूले चाहिँ मृत्युहरू खोज्नेछन् मर्नको निम्ति, तर मृत्युलाई उनीहरूले भेटाउने छैनन्। यसको मतलब उनीहरू मृत्यु धेरै टाढो हुनेछ उनीहरूदेखि, उनीहरू मर्न सक्ने छैनन्, उनीहरू केवल तडपी मात्र रहनेछन् होइन, उनीहरूदेखि मृत्यु भाग्नेछ। अब विचार गर्नुहोस्, जब तपाईँ पानीमा हुनुहुन्छ अनि कतिलाई पानीको एकदमै फोबिया हुन्छ होइन, डर लाग्ने, स्विमिङ गर्नु सकिँदैन, अनि कतिलाई सके तापनि त्यो पानीको एकदमै डर हुन्छ, एउटा एउटा फोबिया होइन। कतिलाई उचाइको फोबिया हुन्छ, कतिलाई पानीको होइन, डर लाग्ने देख्ने बित्तिकै। अनि मानिस चाहिँ चाहे जो पनि होस्, चाहे एकदमै धेरै स्विमिङ गर्न जान्ने व्यक्ति होस् या नहोस्, जब पानीभित्र पस्छ अनि ऊ कसरी निसासिन्छ होइन, किनकि त्यो पानीभित्र उसले अक्सिजन पाउँदैन पर्याप्त रूपमा, अनि नपाएको खण्डमा ऊ एकदमै तडपिन्छ होइन। अनि त्यो एउटा सामान्य उदाहरण त अब एउटा उदाहरण लिउँ, एउटा मानिसले जब घाँटीमा कसैले थिचेको अवस्थामा होस् या त मानिस चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ एउटा सामान्य उदाहरण लिँदा पनि उसलाई चाहिँ एउटा के त अन्धकारसँग उदाहरण लिउँ होइन। जब एउटा कोठामा तपाईँ हुनुहुन्छ अनि तपाईँ आराम लिनुभएको छैन अनि ढोकाहरू बन्द गर्नुहुन्छ, त्यहाँ एकदमै सुनसान र चकमन्न एकदमै अन्धकार छ। तपाईँ विचार गर्नुहोस्, 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड तपाईँ एकैछिन विचार गरेर त्यो ठाउँमा बसेर तपाईँले हेर्नुहोस् होइन, अथवा हेर्नु भएको छ होला होइन। तपाईँले यो कुरा गर्नुहोस् भन्न चाहेको होइन, त्यो नगर्नु होला, तर म कतिपटक त्यो अनुभव गरेको छु। जुन ठाउँमा चाहिँ कुनै पनि एकदमै उज्यालो छैन होइन, कोठा चाहिँ एकदमै चकमन्न अँध्यारो छ, अनि जब त्यहाँ बस्नुहुन्छ तपाईँ एकदमै डर लाग्छ, त्यहाँ निसासिन्छ होइन, अनि एकदमै हावाहरू नपाएको महसुस होइन, अनि एकदमै निसासेर त्यहाँ त्यति कतिपटक छटपटिरहेको अवस्था हुन्छ। अनि कति मानिसहरू डरलाग्दो रोगहरू लिएर बस्छ, अनि जसको कारण चाहिँ उनीहरू तडपिरहेका हुन्छन् होइन, अनि तडपिन्छ अनि उनीहरू मरि पनि हाल्न सक्दैनन्, जसको कारण चाहिँ उनीहरू छटपटिँदै उनीहरू बसिरहेको हुन्छन्। त्यसरी नै आज यो समयमा पनि मानिसहरू यसरी नै छटपटिरहेका हुनेछन्। उनीहरू चाहन्छन् मर्नको निम्ति त, तर सक्दैनन्, किनकि परमेश्वरको योजना नै त्यो उनीहरूको जीवनमा थियो कि उनीहरू चाहिँ छटपटी राख्ने मात्रै होइन, उनीहरू पीडा मात्र दिने। अनि विचार गर्नुहोस्, आज प्रभुको दिन त्यो समयहरू नजिकै छ होइन, अनि यो समयहरू हुने नजिकै छ। जब उहाँ मानिसलाई यस पृथ्वीमा एउटा पापीलाई बचाउनको निम्ति आउनुभयो, अनि धेरै अगाडिदेखि नै त्यो भविष्यवाणीहरू भएको थियो, अनि त्यो भए पनि र धेरै वर्ष पछाडि उहाँ संसारमा आउनु पनि भयो होइन, उहाँले त्यो पुरा गर्नुभयो। अनि जसरी यहाँनिर लेखिएको छ, अब यो वचनलाई फेरि पनि पुरा गर्नको निम्ति उहाँ दोस्रो आगमन आउँदै हुनुहुन्छ, उहाँ दोस्रो आगमनमा। अनि विश्वासीहरू यो समयमा होसियार हुने समय हो। मैले धेरै ठाउँमा देखेको छु मानिसहरूले यसरी प्रचार गरिरहेको छन्, कति ठाउँमा भुइँचालो गएर यो चाहिँ दोस्रो आगमनको एउटा चिन्हहरू हो, दोस्रो आगमन नजिकै छ होइन। कतिले भविष्यवाणी गर्छन् यो समयमा यो दिन चाहिँ भुइँचालोहरू जाँदैछ अनि प्रभु आउँदै हुनुहुन्छ, सबैजना तयारी हुनुहोस्, प्रार्थनासहित होइन, उपवास बसेर पश्चातापी हुनुहोस् भन्दै मान्छेहरूले कति बहकाइरहेको हुन्छन् होइन। अनि कतिले भन्ने गर्छन् आज यस्तो घटना घट्यो होइन, उदाहरणको निम्ति मानिलियो अस्ति नेपालमा होस् या विभिन्न ठाउँहरूमा विभिन्न झै झगडाहरू हो हल्लाहरू होइन, देशको विरोधमा देश, अनि परिवारभित्रै होइन दाजुभाइ माझमा नै लडाइँहरू होइन, आफ्नै दाजुभाइ भाइमा नभए तापनि नेपाली नेपाली बिच होस् या त इन्डियन बिच होस् या त अरू विभिन्न अमेरिकन बिच होस्, उनीहरू आफ्नो आफ्नैले आफ्नैलाई मारिरहेका छन् होइन, हत्या गरिरहेका छन्। अनि यो चाहिँ एउटा दोस्रो आगमनको चिन्हहरू हो, प्रभु चाँडै आउँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मानिसहरूले यसरी प्रचार गरिरहेको हुन्छन् होइन। अनि यस्तो प्रचारहरूदेखि चाहिँ हामी सतर्क रहनुपर्दछ। मत्तीको पुस्तकले यस्तो प्रचारकहरूको बारेमा स्पष्ट भन्दछ होइन, यो चाहिँ एउटा ब्वाँसोको अनि एउटा भेडाको रूपमा चाहिँ एउटा ब्वाँसोहरू हुन् होइन, जसले चाहिँ म नै ख्रिस्ट हो, मलाई नै पूजा होइन, अनि मलाई नै आदर गर भन्दै आउनेहरू पनि हुन्छन् होइन। अनि ख्रिस्ट चाहिँ यहाँ छन् त्यहाँ छन् भन्दै उनीहरूले बहकाउने पनि छन्। अनि कति मानिसहरू बहकिने पनि छन्, ओहो साँच्चै नै होला। अनि आज त्यस्तै पनि भएको छन् कति होइन, मानिसले त्यस्तै कुराहरू पनि विश्वास गरेका छन्। आज उनीहरूले परमेश्वरलाई होइन, तर उनीहरूले परमेश्वरको वचनलाई पनि होइन, तर उनीहरूले विशेष मान्छेलाई नै पछ्याइरहेको पनि हामी देख्छौँ। तर आज प्रिय विश्वासीहरू, वचनलाई हेर्नुहोस्, वचनलाई पढ्नुहोस्। अनि प्रभुको दिन अवश्य पनि हुनेछ, तर त्योभन्दा अगाडि हामी उठाइ लगेको हुनेछौँ। हामी यो पीडाहरूलाई, यो कष्टहरूलाई अवश्य पनि हामी देख्ने मौका पाउने छैनौँ। तर जसले उहाँमाथि विश्वास गरेका छन् उनीहरू त्योभन्दा अगाडि नै चर्चको अथवा मण्डलीको उठाइ लगिनेछन्, उठाइ लगिएको हुनेछ। त्यसोमा हामी परमेश्वरसँग त्यो सिंहासनमा हुनेछौँ। तर जसले विश्वास गरेका छैनन् अनि उनीहरू यो भयानक पीडामा तडपिनेछन्। अनि मानिसहरू आज यो कुराहरू, यो पीडाहरू भएर पनि उनीहरू पश्चातापी हुन्छन् त अवश्य पनि हुँदैनन् होइन, किनकि मानिसहरू एकदमै घमण्डी भएका छन्, परमेश्वरलाई खोज्न चाहँदैनन्, पश्चातापी हुन चाहँदैनन्। तर त्यसको बदलामा उनीहरू अझै पनि त्यो नरकलाई नै रोज्छन्। परमेश्वरको योजना यो थिएन म नरक सृष्टि गर्छु अनि मानिस चाहिँ त्यो सबै नरकमा जाओस् भन्ने उहाँको उद्देश्य थियो र थिएन। सबैले विश्वास गरून् र अनन्त जीवन पाउन् भन्ने उहाँको उद्देश्य हो। तर मानिसहरू कति कठोर छन्, उनीहरूको जीवनमा त्यो कठिनाइहरू आएर पनि परमेश्वरको वचनलाई कतिले बुझेर पनि उनीहरू पश्चातापी हुन चाहँदैनन्, उनीहरू अझै घमण्डी हुन्छन् होइन। अनि अझै पनि ती मूर्ति पूजाहरूतिर अरू विभिन्न संसारको कुरातिर लाग्छन् अनि व्यर्थको कुराहरूतिर लागेर उनीहरू आफैलाई ती कुराहरूमा सुम्पिन्छन्। तर प्रभु चाँडै आउनुहुन्छ, ढिलो गर्नुहुन्न अवश्य पनि। अनि आज हामी सबैजना तयारी हुनुपर्ने समयहरू छन्। अनि प्रभुको वचनमा लाग्दै अनि अरूलाई सुसमाचार सुनाउँदै अनि मुक्तिको बारेमा सुसमाचार सुनाउँदै रहने यो समय हो। अनि साँच्चै नै यो कुराहरू उहाँले पुरा गर्नु नै हुनेछ हाम्रो जीवनमा अनि यस पृथ्वीमा। प्रभुलाई धन्यवाद होस् यो सुन्दर समय, यो वचनको निम्ति। आशा गर्दछु तपाईँले वचनबाट आशिष पाउनुभएको छ। अझै हामी आउने दिनहरूमा यसबाट हामी सिक्दै जानेछौँ र सुनिदिनु भएकोमा धेरै धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।